फरफरायो भने कुनै घटना वा खबर प्राप्तिको संकेत हो भन्ने विश्वास हाम्रो समाजमा गरिन्छ। आँखाको फरफराई पनि महिला र पुरुषमा अलग अलग तरिकाले विश्वास गरिन्छ। कुनै समाजमा पुरुषमा दाहिने आँखा फरफरायो भने शुभ समाचारको सूचक मानिन्छ। त्यसै गरी देब्रे आँखा फरफरायो भने अशुभ समाचारको सूचक मान्ने गरिन्छ। महिलामा भने देब्रे आँखा फरफरायो भने अशुभ समाचारको सूचकका रूपमा लिने गरिन्छ। तर यो पूर्णत वैज्ञानिक कारणसँग जोडिएको कुरा हो। यसमा आँखाको परेला फरफराउँछ। यो फरफराई केही सेकेन्डसम्म या केही घण्टासम्म जारी रहन्छ। कसै कसैमा हप्तौसम्म पनि जारी रहेको पाइन्छ। अधिकांशमा तल्लो परेला फरफराउने गरे पनि कसै कसैमा भने माथिल्लो आँखा पनि फरफराउने गर्छ। यसको वास्तविक कारण थाहा नभए पनि सुक्खा आँखा, प्रकाश संवेदनशील आँखा, तनाव, थकान, क्याफिनको बढी प्रयोग, अल्कोहल, पोषक तत्त्वको कमी तथा एलर्जी आदिका कारणले आँखा फरफराउने गर्छ। यो कुनै गम्भीर समस्या होइन। जब हामी कुनै तनावमा हुन्छौँ, हाम्रो शरीरले विभिन्न तरिकाले प्रतिक्रिया जनाउँछ। आँखा फरफराउनु पनि तनावको एउटा भाग हुन सक्छ। तनावलाई कम गर्नु नै आँखा फरफराउन रोक्ने उपाय हो। तनाव तथा अन्य कारणबाट उत्पन्न अनिद्राले आँखाको परेलामा ऐठन पर्छ। दृष्टिसँग सम्बन्धित तनावले पनि आँखाको परेला फरफराउँछ। खास गरी आँखालाई बढी तनाव हुने गरी काम गर्दा यस्तो हुन सक्छ। विज्ञहरूका अनुसार क्याफिनको प्रयोग, चिया कफी बढी मात्रामा गरिएमा र अल्कोहलको बढी सेवन गरेमा आँखा फरफराउने समस्या देखिन्छ। बुढ्यौली लाग्दै जाँदा अधिकांश मानिसले आँखा सुक्खा हुने समस्या भोग्छन्। कम्प्युटरको बढी प्रयोग गर्ने, एन्टिहिस्टामिन वा एन्टी डिप्रेसनका औषधि बढी प्रयोग गर्ने, कन्ट्याक्ट लेन्स प्रयोग गर्ने र क्याफिन तथा अल्कोहल प्रयोग गर्नेहरूमा सुक्खा आँखाको समस्या हुन सक्छ। यस्ता व्यक्तिका आँखा बढी फरफराउने गर्छ। म्याग्नेसियम जस्ता केही पोषक तत्त्वको कमी हुँदा पनि परेला फरफराउँछ। यद्यपि यो कुरा अहिलेसम्म वैज्ञानिक रूपमा पुष्टि हुन भने सकेको छैन। आँखाको एलर्जी हुने, रातो हुने, सुन्निने या आँसु बढी आउने मानिसको आँखा फरफराउँछ। त्यसैले आँखा फरफराउने समस्या बढी देखिन थाल्यो भने तत्काल नेत्र चिकित्सक कहाँ गएर देखाइहाल्नुहोस्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।